Full Time Comedy YouTube channel, youtube.com/FarsiNetwork। Farsi Network हेर्न कै लागि।
धन्यवाद छ।
के छ अब पैसा कति कमाउनु भएको छ?
पैसा यति कमाएँ भन्ने छैन, तर यो पेसामा लागेर मलाई एक किसिमको आनन्द छ, जीवनमा जीवन सार्थक भएको छ जस्तो अनुभव गरेको छु र आफ्नो पेसाप्रति म इमान्दार छु र आफ्नो पेसाले मलाई जे दिएको छ त्यसमा सन्तुष्ट छु।
सन्तुष्ट हुनुहुन्छ भनेपछि एउटा फेज हुन्छ नि त। अघिल्लो समयमा चाहिँ अलिकति गाह्रो थियो, अहिले चाहिँ ठिक छ, बचत पनि भइरहेछ।
अलिअलि बचत गर्नुपर्छ, किनकि मभन्दा पछाडि र मेरो वरिपरि घुम्ने धेरै सर्कल हुनसक्छ, जुन सर्कल मैले कोहीबाट आश गरेको हुनसक्छु, मबाट कसैले आश गरेका हुनसक्छन्, मबाट आश गरेकाहरूसँग पनि कतिले आश गरेका हुनसक्छन्। त्यो हिसाबले मैले केही बचत गर्नुपर्छ कि म आफ्नो लागि मात्र होइन, धेरै मानिसको लागि जिउनु पर्ने हुन्छ।
फिल्ममा के लाग्छ, फिल्म मेकरहरूले फिल्मको सङ्गीत बनाउनको लागि चाहिने पैसा छुट्याउँछन् कि टार्न मात्रै खोज्छन्?
कहिलेकाहीँ टार्ने किसिमले नि काम हुन्छ, कहिलेकाहीँ राम्रै पार्ने किसिमले पनि काम हुन्छ,
राम्रै पार्ने, धेरै टार्ने कि धेरै पार्ने कुरा हुन्छ
लगभग बराबर जस्तो हुन्छ। तर आफू गुना पनि हुन्छ। मसँग चाहिँ लगभग पार्ने मान्छेहरू कोही भिडभाड हुन्छ, किनकि उहाँहरूले पैसा यति लाग्छ मैले भनेपछि लगभग घटाउनु भएको छैन र म आवश्यकभन्दा बढी भन्दिनँ पनि।
भनिदिनुहुन्न। के छ थोरै दिनलाई फेरि त्यस्तै गीत दिनुहुन्छ कि उस्तै गीत दिनुहुन्छ?
म चलेको
धेरै दिनलाई यस्तै गीत दिनुहुन्छ?
मेरो तपाईँ हेर्नुहोस्, सानो ब्यानर होस् या ठुलो ब्यानर होस्, कहिले पनि अहिले पनि बजारमा मलाई सबभन्दा खुसी लाग्छ त्यही कुरा। उही म गाडी चढेर आउने मान्छेलाई, म एउटा सपोज मोमो व्यापारी हुँ, गाडी चढेर आउने मान्छेलाई चाहिँ मैले स्ट्यान्डर्ड किसिमको मोमो र हिँडेर आउने पैदल यात्रीलाई चाहिँ नर्मल किसिमका ठिकै किसिमका किमा राखेको मोमो चाहिँ म बेच्ने मान्छे होइन। मैले हरेक फिल्ममा सानो ब्यानर होस् ठुलो ब्यानर होस्, तपाईँले पनि गीत सङ्गीत सुन्नु भएको छ, मैले राम्रो गीत दिएको छु जस्तो लाग्छ र उहाँहरूले सानो ब्यानरलाई पनि राम्रो दिने मान्छे हो यो भनेर भन्नुभएको छ, त्यसमा खुसी छु म।
एकदम एकदम फिल्म नराम्रो भन्नेले पनि गीत चाहिँ ल है भन्ने खालको होइन त? ल ठिक छ, ठिक छ, ठिक छ। यो कुराहरू भनेपछि अब कहिलेकाहीँ गुनासो पनि रहला यो फिल्म क्षेत्रलाई लिएर चाहिँ हुन्छ नि, आफ्नो म्युजिक पेसालाई पेसाप्रति गुनासो भन्दा पनि यहाँका त्यो सर्कलप्रतिको गुनासो हुन्छ।
गुनासो त के मैले गुनासै छैन भन्यो भने पनि मैले ढाँटेको हुन्छु कि मेरा दर्शक श्रोतालाई थाहा छ कि हरेक मानिससँग गुनासो त हुन्छ। मेरो पछिल्लो टाइम एउटा गीत आउँदैछ, हरेक मानिसको जिन्दगी कहीँ न कहीँ दुखीको हुन्छ, बाहिरी हाँसो देख्दा ठिकै छ भन्छन्, भित्र पीडा लुकेको हुन्छ। भनेपछि गुनासो रहन्छ, तर त्यो गुनासोलाई मैले गुनासो गरेर हुन्छ या मैले नगरिकन वातावरण मिलाएर हुन्छ, सकेसम्म सबै चलचित्रकर्मीहरूले यो क्षेत्रलाई राम्रो बनाउँदै र सभ्य बनाउँदै लाने जिम्मेवारी हामीमा अडेको छ। त्यो हिसाबले ती गुनासाहरू भए पनि ती गुनासालाई गुनासाको रूपमा नलिकन सकेसम्म सकारात्मक सोचेर अगाडि बढ्नुपर्ने आवश्यकता हो। त्यसरी बढ्ने कोसिसमा छु।
के छ अनि यस्तो शब्द लेख्ने यस्तो म्युजिक गर्ने मान्छेहरू हल्का प्रेमतिर झुकाएको चाहिँ छ कि छैन?
खास मेरो तपाईँहरूले बजारमा प्रेमको मामलामा आजसम्म नराम्रो कुरा सुन्नु भएको छ जस्तो लाग्दैन कि म
भने राम्रोसँग प्रेम गरिरहनु भएको छ?
होइन राम्रोसँग भन्दा नि म असभ्य किसिमको मान्छे देख्ने बित्तिकै त्यो मान्छेसँग लभ गरेर उसँग घुम्छु भन्ने टाइपको कहिले पनि छैन। मेरो एकदम म टिन एजमा म साह्रै बिरामी थिएँ, जसको कारण मेरो टिन एज दुःखमा बितेको छ। र अहिले यतिखेर भन्नुपर्दाखेरि मलाई सबैभन्दा ठुलो नसा म्युजिकको छ। म खाना नखाइकन पनि म म्युजिकमा गरिरहेको हुन्छु। त्यतिखेर मलाई त्यति आनन्द हुन्छ जतिखेर म दिनभरि अरूले डिस्टर्ब नगरिकन बिहानदेखि बेलुकासम्म सङ्गीत सिर्जनामा लाग्न पाएको दिन चाहिँ सबभन्दा बढी आनन्द हुन्छ। त्यो हिसाबले चाहिँ लपन छपनतिर अलिक कम भएको किसिमले अथवा छँदै छैन भन्ने अर्थमा के छैन भने पर्सनल मेरो गर्लफ्रेन्ड त हुनसक्छ, जो मान्छेसँग म जीवन बिताउन चाहन्छु होइन, ऊ हुनसक्छ, तर ऊ बाहेक चाहिँ म सबैसँग चाहिँ घुलमिल, बोलचालमा घुलमिल होला, न अन्य
हुन सक्छ,
नकारात्मक सोच होइन। मैले भने मेरो जीवन हुनसक्छ मान्छेको, किनकि म 32 वर्ष भएको मान्छेको चाहिँ आजसम्म मेरो गर्लफ्रेन्डै छैन अथवा मसँग मेरो कोहीसँग नि लभै परेन र म बिहे नै गर्दिनँ भन्ने अर्थमा त म छैन।
एकजना त हुन सक्छ।
किनकि मैले मन पराएको कति मान्छे हुनसक्छ, उहाँहरूले मन पराएको कति हुनसक्छ, सबै कुरा जोसँग मिल्छ उसँग बिहे हुन्छ। र मेरो सोचाइ सबभन्दा ठुलो कुरा हो, मसँग स्तर ठुलो कुरा होइन, मेरो सोचाइ मिल्यो भने सक्छ।
भनेपछि मन पराएको अवस्था हो, भन्नको लागि डराएको अवस्था चाहिँ होइन, फेरि भनी पनि सक्नु भएको छ।
मैले तिमीलाई मन पराएको अवस्था हो, मन पराएको भन्ने कुरा भनेको अवस्था।
भनिसकेको अवस्था र उहाँ चाहिँ आफ्नै ठाउँमा, तपाईँ आफ्नो ठाउँमा हुन्छ नि। त्यो अब तपाईँले भनिसक्नुभयो यो डबल क्रसको कुराहरू त छैन, लप्पन सप्पनहरूसँग छैन, प्रेम चाहिँ सल्लाह ठिक छ, मैले बुझिसकेँ। आँखाको भाका के भन्छ नि त्यो बुझ्ने मान्छेहरूले। सानोतिनो त म गीत म यहीँ अहिले लेखिदिन सक्छु फेरि।
Full time comedy YouTube channel youtube.com/FarsiNetwork। Farsi Network हेर्न कै लागि।